सोमबार शेयर बजार परिसूचक नेप्से २.४९ अङ्कले बढ्दै 1349.१३ अङ्कको बिन्दु कायम भएको छ। त्यसैगरी सेन्सिटिभ परिसूचक सोमबार 1.16 अङ्कले बढेर 287.91 अङ्कको बिन्दुमा पुगेको छ। सोमबार 177 कम्पनीको करिब १ अर्ब ६१ करोड रुपैयाँ भन्दा बढीको खरिद बिक्री भएको छ। सोमबार 47,48,829 किता सेयर खरिद बिक्री भएका छन्। 12 समूहको कारोबार भएको सोमबारको बजारमा 5 समूहका सूचक बढेका छन् भने बाँकी समूह घटेको छ। सबैभन्दा धेरै सोमबार निर्जीवन बीमा समूहको सूचक 59.27 अङ्कले बढेको छ। वाणिज्य बैंक समूह भने सोमबार 3.36 अङ्कले घटेको छ। खरिद बिक्री रकममा नेको इन्सुरेन्सले अग्रस्थान लिएको छ। इन्सुरेन्सको 6 करोड 56 लाख रुपैयाँ भन्दा बढीको कारोबार भएको छ। त्यसैगरी ग्लोबल आइएमई बैंक दोस्रो स्थानमा रहेको छ र नेपाल इन्सुरेन्स तेस्रो स्थानमा परेको छ। सोमबार गरिमा विकास बैंकका लगानीकर्ताले सबैभन्दा धेरै अर्थात् 9.36 प्रतिशतका दरले कमाएका छन्। त्यसैगरी सोमबार सबैभन्दा धेरै गुमाउनेमा मल्टिपर्पोज फाइनान्सका लगानीकर्ताले 5.22 प्रतिशतका दरले गुमाएका छन्।